यति बेला म राष्ट्रिय ट्रमा सेन्टरमा छु। यहाँ पनि प्रदर्शनकारीहरूले नारा जुलुस गरेसँगै नेपाल प्रहरीले उनीहरूलाई ट्रमा सेन्टरको परिसरबाट हटाइरहेको छ। हामी देख्न सक्छौँ यहाँ 50भन्दा बढी घाइतेहरूको उपचार भइरहेको छ। कतिपय बिरामी गम्भीर अवस्थामा हुनुहुन्छ, उहाँहरूको उपचार चलिरहेको छ। र यहाँ पनि ठाउँ ठाउँबाट प्रदर्शनकारीहरू आएर यहाँ पनि सरकार विरुद्ध नाराबाजी गरिराखेका छन्, जसकारण प्रहरीले पटक पटक उनीहरूलाई हटाइरहेको छ। अहिले पनि विभिन्न अस्पतालबाट र विभिन्न ठाउँबाट घाइतेहरू ल्याउने क्रम जारी छ। यो राष्ट्रिय ट्रमा सेन्टर परिसर हो। यहाँ बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटाइएको छ। केही समय अगाडि प्रदर्शनकारीहरूले ट्रमा सेन्टर अगाडि पनि नाराबाजी गरिसके पछाडि उनीहरूलाई यस ट्रमा परिसरबाट हटाएको छ। मैले प्राप्त गरेको जानकारी अनुसार ट्रमा सेन्टरमा 50 भन्दा धेरै आन्दोलनका घाइतेहरूको उपचार चलिरहेको छ। आज जेएनजीले राजधानीको सडक तताएसँगै आज तनावग्रस्त रह्यो दिनभर। अहिलेसम्म पनि तनाव पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। विभिन्न ठाउँमा तनाव जारी नै छ। आज दिनभर बानेश्वर क्षेत्र तनावग्रस्त बन्न पुग्यो। हेर्दा हेर्दै रण मैदान बनेको बानेश्वर प्रदर्शनबाट 300 भन्दा बढी घाइते भएका छन्। ठाउँ ठाउँबाट एम्बुलेन्सहरू आउने क्रम जारी छ, जहाँ विभिन्न अस्पतालबाट बिरामीहरूको रिफर हुँदैछ। तर राष्ट्रिय ट्रमा सेन्टरमा केही गम्भीर बिरामीहरू रिफर भइरहेको छ।